हामी घोराही उपमहानगरपालिकाको मुख्य तुलसीपुर चोकबाट पश्चिम हुँदै हामी वडा नम्बर 14 को झिंगौरा चोकबाट हामी झिंगौरातर्फ प्रवेश गरिरहेका छौँ। पछिल्लो समयमा यहाँ पार्क बनिसकेपछि निकै आकर्षण बढेको छ। हामी त्यसको बारेमा आज रिपोर्टिङ गर्न झिंगौरातर्फ जाँदैछौँ। यहाँ मनकामना महिला सामुदायिक वन उपभोक्ता समूहको यो हाताभित्र एउटा चिटिक्क परेको पार्क बनेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 14 ले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको सङ्घको सशर्त अनुदानतर्फको बजेट अन्तर्गत यहाँ झिंगौरा सहरी हरित पार्क स्थापना गरिएको छ। यो यही आर्थिक वर्षमा नै निर्माण भएको हो। यसको उपभोक्ता समूहको रूपमा मनकामना सामुदायिक वन समूह रहेको छ। यसमा फुटपाथ निर्माण, गोलघर निर्माण, वृक्षारोपण आदि कामहरू गरिएको छ। यसमा कुल लागत हामीले हेऱ्यौँ भने 11,13,490 रुपियाँ 22 पैसाको कुल लागत रहेको छ। त्यस्तैमा डिभिजन वन कार्यालयले 10 लाख रुपियाँ दिएको छ र उपभोक्ता समिति मार्फत 1,13,490 रुपियाँ 22 पैसाको लगानीमा यो निर्माण भएको छ। र यो आयोजना 2077 फागुन 26 गते सुरु भएर 2078 जेठ 24 गते सम्पन्न भइसकेको छ। र घोराही बजारको नजिकै यति मनोरम चिटिक्क परेको जुन पार्क बनेको छ, यसमा बने लगत्तै यहाँ मानिसहरूको आवागमन सुरु भइसकेको छ। यसले यो क्षेत्रको, घोराही क्षेत्रको पर्यटन विकासको क्षेत्रमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। चहल पहल बढ्न सुरु गरिसकेको छ यहाँ। खास गरी यसमा आउने सेल्फीहरू खिच्ने, टिकटकहरू बनाउने धेरै लहर सुरु भइसकेको छ। झिंगौराको सहरी हरित पार्कमा विभिन्न ठाउँबाट आएका आन्तरिक पर्यटकहरूले यहाँ रमाइलो गरिराख्नु भएको छ। उहाँहरूले आफ्नै तरिकाले अहिलेका चलेका प्रविधि सोसल मिडियासँग जोडिने काम गरिराख्नु भएको छ। सेल्फी खिच्ने, टिकटक बनाउने यी कामहरू अहिले पछिल्लो समयमा निकै चलेको छ। यसले गर्दाखेरि पनि यो राम्रो भएको छ। एउटा सानो गोलघर, चिटिक्क परेको गोलघर बनेको छ। यसमा मानिसहरूले आराम गर्ने, पानी पऱ्यो भने अथवा घामको बेलामा। र यी गोलघरलाई पनि एउटा यो पार्कको महत्त्वपूर्ण आकर्षणको रूपमा हामीले लिएका छौँ। पार्कको सरसफाइलाई पनि ध्यान दिन खोजिएको छ। यहाँ आउनुभएका विभिन्न क्षेत्रका पर्यटकहरूले प्रयोग गरेका भाँडाकुँडाहरू, प्लास्टिकजन्य वस्तुहरूलाई एउटा टोकरीमा राख्ने व्यवस्था मिलाइएको छ। घोराहीको सपना भनेको हरित नगर नै हो। यसलाई प्लास्टिक निकै चुनौतीको रूपमा रहेको छ र यसलाई अहिलेदेखि नै सरसफाइलाई ध्यान दिन सके साँच्चीकै यो हरित पार्क हरितकै रूपमा रहनेछ। यसरी यसलाई विकास गर्न खोजिएको देखिन्छ र यसलाई अझै अगाडि बढाउनु पर्ने देखिन्छ। यहाँ धेरै प्राकृतिक सुन्दरताहरू छन्, चराचुरुङ्गीहरू कराइरहेको, ठुल्ठुला रुखहरू। यो क्षेत्रमा बजार क्षेत्रको नजिकै भएर पनि एउटा प्रकृतिमा केही बेर मानिसलाई प्रकृतिमा यसरी रमाउन सिकाउनको निमित्त पनि यो पार्कले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। यहाँ धेरै ठाउँबाट खास गरी नयाँ पुस्ताका युवा युवतीहरू आउन सुरु गरिसक्नु भएको छ।
मैले अघि भन्दै पनि थिएँ, नेपालमा पछिल्लो समयमा होलिडे टुरिज्म विकास हुँदैछ अथवा बिदाको दिन घुम्न जाने संस्कृति विकास हुँदैछ। अहिले कोरोना कहरका बिचमा पनि मानिसहरू यसरी आएका छन् भने भोलि कोरोना अन्त्य भएको अवस्थामा साँच्चीकै यो क्षेत्र एउटा हेर्न लायक, घुम्न लायक ठाउँको रूपमा धेरै ठाउँबाट मान्छेहरू आउनेछन्। धेरै मान्छेहरू आउनु पनि पर्दैन, हरेक दिन यसरी नै भिडभाड देखिने हो भने यी क्षेत्रहरू साँच्चीकै घोराही आसपासकै क्षेत्रमा पनि पर्यटकीय सम्पदाहरू बनाउन सकिने अथवा पर्यटकीय पूर्वाधारहरू विकास गर्न सकिने र पर्यटन विकास सँगसँगै यो क्षेत्रको आय आर्जन विकास गर्न सकिने र नागरिकहरूमा पर्यटन विकासको एउटा पर्यटन संस्कृतिको पनि विकास गर्न सकिने प्रशस्त सम्भावनाहरू यस्तै यस्तै सम्पदाहरूले देखाउने गर्छन्। थोरै सानो तर एउटा नमुनामूलक काम घोराही उपमहानगरपालिका वडा नम्बर 14 ले गरेको छ। यसलाई हामीले अझै प्रमोट गर्न जरुरी देखिन्छ र यो सानो ठाउँमा भए पनि प्राकृतिक सुन्दरता धेरैको आकर्षणको केन्द्र बनेको छ र फोटोहरू खिचिराख्नु भएको छ, भाइ बहिनीहरू टिकटक बनाइराख्नु भएको छ, रमाइराख्नु भएको छ। यो पनि एउटा संस्कृति हो, रमाउने। हुन त हिजोका पुस्ताहरू पनि रमाउँथे, भोलिका पुस्ताहरू पनि रमाउनेछन्। यो एउटा रमाउने संस्कृति पनि हो। यो फरक ढङ्गले, एउटा सामूहिक ढङ्गले, एउटा फरकपनसहित एक दिन अथवा छोटो समयका लागि भए पनि सामूहिक रूपमा रमाउने जुन संस्कृतिको विकास हुन खोजिराखेको छ। चाउचाउ खाँदै हुनुहुन्छ? ठिकै छ। प्लास्टिकभरि पर लगेर त्यो टोकरीमा राखिदिनु होला है। ठिकै छ। अरू कहाँबाट आउनुभएको? ए घोराही कहाँ?
जनजाति
ए ठिक छ, ठिक छ। आफै सामान लिएर आउनुपर्ने हुन्छ यहाँ पनि होटलहरूको। बाबु के नाम हो?
हजुर, विवेक नेपाली, यहीँ बर्रा।
के नाम हो? विवेक के? कहाँबाट आएको? ए कस्तो लाग्यो त?
ठिकै छ ठाउँ।
के गर्नु पर्ला अब यसलाई अझै राम्रो बनाउनु
यसमा एउटा कटेज जस्तो राख्नुपर्ने दामी हुन्छ।
भित्र नि? ए ठिक छ, एउटा मात्र राखेर नपुग्ला होइन?
एउटा नपुग्ला,
अरू के गर्नुपर्ने छ? अझै बिस्तारै गर्नु पर्ला होइन?
हल्का सानो सानो कटेज जस्तो बनाउने अनि फोटो खिच्नलाई राम्रो राम्रो फुलहरू अलि फुलहरू भएन कमी भएको छ।
आहा, ए फोटो खिच्नको लागि वरिपरि भर्खरै स्टार्टिङ हो यो, हुन्छ, यसलाई अझै बढाउँदै लैजानुपर्छ। हामी घोराही उपमहानगरपालिका वडा नम्बर 14 को झिंगौरा स्थित हरित पार्कमा रहेका छौँ र यो भर्खरै पार्क निर्माण काम भइराखेको छ र यो वर्षमा यो पार्क बनिसकेपछि अहिले यहाँ आन्तरिक पर्यटकहरू आउने क्रम सुरु भइसकेको छ। यो पार्क निर्माणको नेतृत्व गर्नुहुने, यो पार्कको अवधारणा ल्याउनुहुने घोराही उपमहानगरपालिका यो वडाका वडा नम्बर 14 का वडा अध्यक्ष तथा उपमहानगरका वातावरण को समितिका संयोजक पनि हुनुहुन्छ शक्तिराम डाँगी सर। सर नमस्कार है।
सर नमस्कार।
यहाँलाई सबैभन्दा त धेरै धेरै बधाई छ, यो निकै राम्रो अवधारणा अगाडि सार्नुभयो। कसरी आयो यो अवधारणा, अलिकति यो जानकारी पाउनु।
धन्यवाद सर। यति बेला यो बढ्दो जनघनत्व, सहर चाहिँ बस्तीहरू बसिसकेको अवस्था, खुल्ला ठाउँहरूको अभाव र बिहान साँझ धेरै मान्छेहरूले मर्निङ वाक गर्न खोज्ने र इभिनिङ वाक गर्न खोज्ने स्थितिको सिर्जना भएको छ। तसर्थ यो कुन दिनदेखि सुरुवात भएको हो भन्दा सपना इन्टरप्राइजका प्रोपाइटर जति बेला तुलसीपुर घोराही सडक खण्डमा चाहिँ एक्सिडेन्टमा परेर दुर्घटनामा उहाँको डेथ भयो, त्यसपछि चाहिँ मैले के कल्पना गरेँ भने कहीँ यसो पार्क घुम्ने ठाउँ भएको भए, बिहानको मर्निङ वाक भएको भए सायद त्यहाँ ज्यान जानु थिएन होला भन्ने मैले कल्पना गरिसकेपछि पछि घुम्नै आउँदै गर्दाखेरि म निर्वाचित भएर आइसकेपछि यो पार्कभित्र आउने मेरो चाहिँ अवसर मिल्यो। म यहाँ आइसकेपछि मैले त्यति बेलादेखि चाहिँ यहाँ समूहमा यो कुरा हालेँ। समूहलाई मैले कन्भिन्स गर्नलाई लगभग 2 वर्ष नै लाग्यो। त्यो किन भन्दा यो हामी अहिले आएर हेर्दै गर्दाखेरि यो पार्क यो स्थितिमा छ। हिजो यो मरुभूमिलाई चाहिँ यहाँहरूले यो वन जङ्गल बनाएको, यहाँहरूको आफ्ना बालबच्चाभन्दा पनि यो वनको बिरुवासँग बढी माया छ यहाँको समूहलाई। त्यसकारण हाम्रो एउटा बिरुवा पनि नोक्सान हुनु हुँदैन भन्ने यहाँहरूको मान्यता हो। यहाँहरूको त्यही मान्यता अनुसार चाहिँ एउटा पनि बिरुवा नोक्सान नगर्ने गरेर चाहिँ हामीले झिंगौरा मनकामना सामुदायिक वन झिङ्गौरामा चाहिँ सहरी हरित पार्कको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर अगाडि बढाएका छौँ। मैले घोराही उपमहानगरपालिका वातावरण विपद व्यवस्थापन महाशाखाको संयोजक पनि भएको नाताले आफू चाहिँ जनप्रतिनिधि हुँदाखेरि विषयगत समितिको संयोजक पनि भएको अनि आफ्नो वडाको जनप्रतिनिधि नेतृत्व गर्दै गर्दाखेरि के काम गरेको हो त भन्दा यो कामलाई अलि नमुना रूपमा आफ्नै कार्यकालमा सम्पन्न गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना थियो। तथापि पनि हामी ढिलै भए पनि हामी सहमति भएका छौँ। यहाँको समूह, यहाँ वन जिल्ला डिभिजन कार्यालय, हामी सबैको सहकार्यमा यो वर्ष चाहिँ हामी जिल्ला डिभिजन कार्यालयको 10 लाखमा र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट गत वर्षबाट चाहिँ हामी यो क्षेत्रमा चाहिँ गोरेटो बाटो निर्माण गर्न गत वर्षदेखि सुरुवात गरेका थियौँ भने यो वर्ष हामी टाइल लगाउने काम सुरुवात गरेका छौँ। 20 बिघा 13 हेक्टरमा चाहिँ फैलिएको चाहिँ यो क्षेत्र भएको हुनाले यसलाई बहुआयामिक पार्कको रूपमा लग्न सकिन्छ र यसलाई अध्ययन केन्द्रको रूपमा पनि लैजान सकिन्छ भन्ने मेरो बुझाइ हो कि बालबच्चाहरूले जसरी घरमा चाहिँ दुध कहाँबाट आयो भन्दा भैँसीले दिन्छ भन्दैन कि डेरीले दिन्छ भन्छ, रुख कहाँबाट आयो, रुख कुन जातको हो भन्ने कुरा चाहिँ यहाँ कम्तीमा यहाँ आयो भने हामीले सब प्रत्येक रुखहरूमा ट्याग लगाइदिउँ भने यो प्रजातिको रुख हो भन्ने समेत चाहिँ उसले अध्ययन गर्न पाउँछ र बुझ्न पाउँछ र उसले शिक्षा ल्याउन पाउँछ र सँगसँगै मनोरञ्जन र तनावमुक्त गर्ने ठाउँ पनि यसलाई चाहिँ विकास गर्न सकिन्छ र यहाँ समुदायलाई रोजगारमा परिणत गर्न सकिन्छ, यसलाई पर्यटकमा चाहिँ परिवर्तन गर्न सकिन्छ। यसलाई चाहिँ धेरै मान्छेहरूलाई चाहिँ समय बिताउने र धेरै मान्छेहरूलाई मनोरञ्जन गर्ने थलोको रूपमा विकास गर्न सकिन्छ भन्ने हाम्रो साझा अवधारणा भएको छ। यो क्षेत्रको नै सहायक वन अधिकृत हाम्रो भक्त सर हुनुहुन्छ, यो वनको उपभोक्ता समूहको सदस्य पनि हो उहाँ। त्यसकारण यो वनलाई चाहिँ हामी गर्न सक्छौँ भन्ने झिङ्गौरावासीको पनि एकरूपता आइसकेपछि हामी यो क्षेत्रमा यति बेला यो रूपमा चाहिँ विकास गर्न अगाडि बढेका छौँ।
यहाँ आन्तरिक पर्यटकहरू आउने क्रम सुरु भइसकेको छ र यसै क्रममा विभिन्न ठाउँबाट पर्यटकहरू आइराख्नु भएको छ र हामीले अहिले हापुर रमनाबाट आउनुभएका हामीले स्थानीय त्यहाँका महिलाहरूलाई भेटेका छौँ। हजुर कहाँबाट आएको?
हजुर, हाम्रो घर चाहिँ हापुर हो।
ए, के नाम हजुरको?
सुस्मिता।
सुस्मिता के?
सुस्मिता मगर।
सुस्मिता मगर। कतिजना आउनुभएको छ त्यहाँबाट?
हामी चाहिँ चारजना आएको।
ए, के सुनेर कसरी के थाहा पाएर आउनुभएको?
ए, हामीले चाहिँ यहाँ नाम चाहिँ त्यति राम्रो थाहा, झिङ्गौरा पार्क हो भनेर सुनेको।
Viral road.
Viral road हो, झिङ्गौरा पार्क हो, भाइरल रोड हो भनेर हामीले सुनेको।
ए
त्यसले गर्दा त्यसको त्यो अरूले चाहिँ भिडेर के अरे आऊ आऊ भन्ने जस्तो लागिरहेको थियो कि हेर्नको लागि।
ए
अनि त्यो रहरले गर्दा साथीहरूले चाहिँ जाऊँ न कस्तो रहेछ भनेर आएको।
कस्तो लाग्यो? ठिकै लाग्यो।
अनि एकदम राम्रो लाग्यो। अब चाहिँ अर्को चाहिँ पुरा फ्यामिली आउने कुरा छ, फ्यामिली अनि अरू गाउँका नजिकहरूलाई सबै जाऊँ भनेर।
ए ए ए ए ठिकै छ।
राम्रो छ, राम्रो बनाउनु भएको छ यहाँ जसले पनि यो निर्माण गर्नुभयो, एकदम राम्रो।
के गर्नुभयो यहाँ आएर? फोटोहरू खिच्ने अनि?
हामीले चाहिँ यहाँ आएर फोटो खिच्यौँ, यस्तो लाग्छ जस्तै प्रकृतिमा आएको जस्तो लागिरहेछ।
ए ए
प्रकृतिमा रमाउने होइन, खुल्ला वातावरणमा, अनि सबभन्दा नेचुरल छ नि त बढी, त्यसले गर्दाखेरि एकदम मन के खुल्ला।
हजुर,
त्यही भएर यहाँ आएर हामीले टिकटक बनायौँ अनि प्लस त्यसमाथि फोटोहरू खिच्यौँ, ग्रुप सिङ्गल।
ए गुड, हजुर हजुर
अनि खुसी लागेको छ। अझै पनि यसको डेभलप हुँदै जाओस्, अझै राम्रो राम्रो कुरा हुँदै जाओस् अनि आशा छ है।
हजुर, ठिकै छ, ठिकै छ।
हस्।
के नाम होला तपाईँको?
म चन्दा बुढा। हजुर।
चन्दा बुढा। अनि अर्को बहिनीको?
अमिषा गिरी।
अमिषा गिरी। चन्दा बुढा।
हजुर।
ए, तपाईँहरू पनि त्यहीँबाट आउनुभएको?
हजुर, हामी पनि हापुरदेखि आएको।
ए, के सुनेर आउनुभएको?
यहाँ घुम्नको लागि राम्रो ठाउँ छ भनेर।
ए, तपाईँहरूको गाउँमा पनि त के भाइरल रोड थियो होइन?
भाइरल रोड छ हजुर, हामी तै पनि गएको छैनौँ अहिले त, नजिकमा भएर पनि।
ए त्यही, तर यहाँ आउनुभयो, यहाँ के पाउनुभयो फरक?
हजुर। शान्त छ नि। शान्त छ, खुल्ला छ, घुम्नलाई राम्रो छ, आउनु होला हजुरहरू पनि।
यो साँच्चीकै प्रकृतिको बिचमा धेरै प्रकृतिसँग रमाउने पछिल्लो समयमा नेपालमा आन्तरिक पर्यटनको एउटा संस्कृतिको पनि विकास भइरहेको छ। हामीले प्रकृति, संस्कृति, साहसिक विभिन्न प्रकारका पर्यटनका चर्चा गर्छौँ र नेपालमा हामीले जतिसक्दो धेरै प्राकृतिक पर्यटनलाई नै प्रवर्धन गर्नुपर्छ। घोराही बजारमा कोलाहल एक प्रकारको फरक अनुभूति हुन्छ र त्यहाँबाट थोरै यहाँ केही किलोमिटर मात्रै पार गरेर आउँदाखेरि हामीले यहाँ यति राम्रो प्रकृति भेटाउन सक्छौँ। यहाँ पछिल्लो समयका पुस्ता खास गरी होलिडे टुरिज्म अहिले पछिल्लो समयमा निकै चर्चामा छ। कुनै बिदा पऱ्यो कि कतै घुम्न जाउँ न भन्ने एउटा संस्कृति नै बन्दै गएको छ। यो संस्कृतिलाई एउटा यसले दुईवटा फाइदा गर्छ। एकातिर यसले पर्यटन विकास र आन्तरिक आर्थिक उन्नतिलाई, आर्थिक गतिविधि बढावा दिने कामलाई यसले सपोर्ट गर्छ भने अर्कोतिर मानिसहरूलाई पनि एक प्रकारको एउटा तनावबाट एउटा मोनोटोनस एकाग्रता मान्छे रहँदाखेरि अथवा विभिन्न कामहरूमा मान्छे व्यस्त रहँदाखेरि उनीहरूको बिचमा एउटा तनाव, मानसिक अस्वस्थता जुन प्रकारको समस्या देखिन्छ, थोरै भए पनि यसरी आउँदाखेरि मानिसहरू फ्रेस हुने, यसबाट स्वास्थ्यका दृष्टिकोणले पनि यो निकै महत्त्वपूर्ण छ र यस्ता गतिविधिहरूलाई हामीले बढाउँदै बढाउँदै लैजानुपर्छ। साँच्चीकै यो घोराहीको वडा नम्बर 14 ले निकै राम्रो सृजनशील काम सोचेको हो। हामीले सामान्य हेऱ्यौँ यसको बजेट गर्दाखेरि 13 लाख जति बजेट लागेको देखियो। लाखौँ करोडौँ बजेटहरू खेर गइरहेका पनि हामीले सुनिरहेका हुन्छौँ, तर थोरै बजेटले पनि मान्छेलाई आकर्षित गर्न सकिँदो रहेछ। भर्खरै हामीले वडा नम्बर 12 हापुरबाट आएका बहिनीहरूको पनि यहाँ कुरा सुन्यौँ। उहाँहरू बरु नजिकै रहेको एउटा आफ्नो भाइरल रोड भन्ने एउटा त्यहाँ रोड छ, त्यहाँ जानुभएको रहेनछ, यहाँ जानुभएको रहेछ। उहाँहरूले किन आउनुभएको त भन्दा यहाँ प्रकृतिको बिचमा रमाउन पाइन्छ अरे भनेर आएको भन्दै हुनुहुन्थ्यो। यो नयाँ जुन सृजना छ, नयाँ जुन क्रिएसन छ, यसलाई अझै डेभलप गर्नुपर्ने, यहीँभित्र विभिन्न पूर्वाधारहरूको विकास गर्नुपर्ने देखिन्छ। अझै यहाँ विस्तार गर्नुपर्ने धेरै कामहरू छ। राम्रो सुरुवात भएको छ। यसलाई अझै बढाएर लैजान सकियो भने पक्कै पनि घोराही क्षेत्रको पर्यटन प्रवर्धनका लागि यो महत्त्वपूर्ण कोसेढुङ्गा हुनेछ। यो घोराही उपमहानगरपालिका वडा नम्बर 14 को यो हरित पार्कमा आज वडा नम्बर 15 का अध्यक्ष रमेश कुमार पाण्डे पनि आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो पार्क त गजब बनाउनु भएछ।
होइन, पार्क राम्रो भएको छ, अझ यसलाई बनाउन पर्ने धेरै कुराहरू बाँकी छ होइन, त्यो निर्माणाधीन अवस्थामै छ।
हजुर हजुर
अहिले पनि यो पार्कको लागि अलिकति बजेट व्यवस्थापन भएको छ।
हजुर
यो सुस्त सुस्त यो पार्कलाई हामीले यो घोराही उपमहानगरपालिका यो बजार क्षेत्रभित्रको एउटा रमणीय स्थानको रूपमा हामीले डेभलप गर्ने उद्देश्य छ। र भोलिका दिनमा बिदाको बेलामा, छुट्टी परेको बेलामा यस्ता सानसाना केटाकेटीहरू कहाँ गएर खेल्ने भन्ने ठाउँ पनि नभएको बेलामा हामीले यो पार्कलाई त्यो रूपमा हामीले डेभलप गर्न खोजेका छौँ।
हजुर, Holiday tourism.
एकदम धन्यवाद।
हजुर, यहाँ नगर उपमहानगरको पर्यटन समिति पनि हेरिराख्नु भएको छ। यो बाहेक यस्तै बजार आसपासका क्षेत्रहरूमा के गरिराखेको छ अहिले उपमहानगरले यो पर्यटनको क्षेत्रमा?
पर्यटनको क्षेत्रमा हामीले अब बजार क्षेत्रमा स्पेसल अब खासै अब बजार क्षेत्रमा ठाउँहरू पनि त्यस्तो नभएको कारणले हामीले बजार क्षेत्रलाई भन्दा पनि जहाँ जहाँ पर्यटन स्थलको रूपमा हामीले डेभलप गर्न सक्छौँ, जस्तो घोरदौरामा हामीले अहिले ढुङ्गे पार्क बनाउने भनेर पनि अलिकति बजेट विनियोजन गरेका छौँ होइन। अनि यही पार्कलाई हेर्नुहोस्, यही पार्कलाई पनि हामीले यो अब त्यत्तिकै जङ्गलको रूपमा मात्रै भएर यसको उपयोगिता नभएको अवस्थामा यसलाई कमसेकम एउटा पार्कको रूपमा बनायौँ भने नजिक वरपर बजार क्षेत्रका केटाकेटी बालबालिकाहरू आएर केही नभए पनि छुट्टीको दिनमा एउटा रमाइलो गर्ने होइन, समय बिताउने ठाउँको रूपमा यसलाई विकसित गर्न सकिन्छ भन्ने कुराहरू हामीले हेरिरहेका छौँ। सबै विभिन्न क्षेत्रहरूमा जस्तो अब चेपे ड्यामहरूमा हामीले लगानी गरिरहेका छौँ, अनि उतातिर भोटे दह, चरिङ्गे दहहरूमा त्यहाँ पनि हामीले काम गरिरहेका छौँ। सबै यो समग्र अब यो बजार क्षेत्रभन्दा पनि समग्र घोराही उपमहानगरपालिकाभित्र रहेका सम्भाव्यता पर्यटकीय क्षेत्र सम्भाव्यता भएका ठाउँहरूलाई हामीले सुस्त सुस्त यसलाई चाहिँ एउटा पर्यटनहरूलाई भित्राउने गन्तव्यको रूपमा हामीले विकसित गर्ने लक्ष्य राखेका।
त्यो वन समूहको कोषाध्यक्ष शान्ति चौधरी हामीसँग रहनुभएको छ। शान्तिजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जुन पार्क बनाउनु भएको छ, अब यो कस्तो लाग्यो यो पार्क बनाउँदा वन समूहलाई?
मजा लागेको छ, राम्रै छ।
राम्रो लागेको छ।
हजुर,
अनि यो वन समूहले यो वन क्षेत्रलाई यस्तो हराभरा तपाईँहरूले कसरी बनाउनु भयो? त्यसपछि अब यो पार्क भइसकेपछि के के भइदियोस् भन्ने चाहनुहुन्छ?
यो हराभरा हामीले पहिले त झन् बाक्लो थियो, अलिक पातलो पातलो गराउँदै गयौँ। त्योदेखि अब फाइदा केही पनि हुन्न, दाउरा काट्छौँ सबै बाँटेर सकिन्छ। त्योदेखि अब के गरौँ के गरौँ भनिरहेको थियौँ। अनि यहाँ शक्तिराम सरले भन्नुभयो कि अब पार्क बनाऊँ भन्नुभयो। ठिकै छ, पार्क बनाऊँ। पार्क कुन प्रकारको पार्क बनाऊँ भनेर हामीलाई थाहै थिएन। त्यही पनि जिल्ला वन कार्यालय गएर भन्यौँ, हामीले पार्कको लागि आएको छौँ, कस्तो पार्कको लागि आएको छौँ भनेपछि हामीले थाहै भएन, कस्तो हो कस्तो थाहै भएन। त्यो भन्यौँ। अनि सरले यताउता गरिदिनु भयो, त्यहाँ शक्तिराम सरले सबै अगुवाई गरिदिनु भयो। त्योदेखि हाम्रो यस्तो भइरहेछ।
अहिले चाहिँ पार्क बन्दैछ, ठिक छ।
हजुर,
अब यो पार्कबाट यो क्षेत्रका तपाईँहरू महिला पुरुष, खास गरी यो थारू समुदाय धेरै रहेको यो थारू समुदायको बस्ती, तपाईँहरूले कस्तो खालको आशा गर्नुभएको छ? यो पार्कबाट यहाँका समुदायहरूले के प्राप्त गर्न सकिएला भन्ने के आशा गर्नुभएको छ?
अलिअलि फाइदा होला भनेर त्यही आशा गरेको छौँ। हेर अब कस्तो हुन्छ।
अलिअलि फाइदा होला, ठिकै छ। बाहिरबाट आउने मान्छेहरूले यहाँ केही किनमेल गर्लान्।
हजुर, हामीले पनि बेरोजगारी छौँ सबैजना गाउँलेले, अलिक काम पाइन्छ भनेर सबैले त्यही उमा लागेका छौँ।
हस् हस्, धन्यवाद। हुन्छ। यो पार्कको बारेमा, यो वन समूहको बारेमा जानकारी दिनका लागि यो वन समूहका सहसचिव भागीराम चौधरी हुनुहुन्छ। भागीरामजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो तपाईँहरूको वन समूहबाट संरक्षित यो वनमा जुन प्रकारको पार्क भएको छ, अहिले सबै ठाउँबाट मान्छेहरूको आकर्षण चहल पहल बढिरहेको छ, कस्तो लागेको छ?
पहिलो त हामी निर्माण गर्ने क्रममा चाहिँ निर्माण त होला तर कोही पनि आएन भने के होला, हाम्रो चाहिँ खल्लो भइजाला भन्ने जस्तो थियो। अहिले चाहिँ भर्खरै हामी पहिलो पाइला टेके जस्तै छौँ भनौँ, अलिकति मात्रै निर्माण कार्य भएको छ। त्यतिमा पनि यहाँ अब यही हाम्रै नगरका दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ घुम्न, त्यहाँहरूलाई देख्दाखेरि चाहिँ केही चाहिँ राम्रो भएको छ कि, उहाँहरूलाई चाहिँ हामीले चाहिँ केही सन्तुष्टि दिन सकेका छौँ कि भन्ने जस्तो अहिले चाहिँ उहाँहरूलाई देख्दाखेरि हामीलाई महसुस हुन्छ।
अरू अब यो वन समूहको तर्फबाट के कस्ता योजनाहरू छन्, यसलाई के बनाउने, कसो बनाउने, के छन् तयारीहरू, योजनाहरू?
अब वन समूहको तर्फबाट त अब हामीहरू चाहिँ सबभन्दा पहिलो कुरो त यो वन चाहिँ वनकै रूपमै रहोस्, त्यो चाहिँ नमासियोस् र त्यसका अलावा भित्रभित्र चाहिँ हाम्रो चाहिँ नगरका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो जङ्गलमा म चाहिँ नजिकै सहर नजिकै भए पनि यो जङ्गलभित्र घुम्दाखेरि चाहिँ म जङ्गलमा घुमेको छु र यो चाहिँ जङ्गल हो, जङ्गलबाट म चाहिँ आनन्द लिइरहेको छु भन्ने खालको फिल होस् भन्ने हाम्रो चाहना हो होइन। बाँकी कुरो चाहिँ अझ पनि यसलाई चाहिँ विकास गर्दै गएपछि अब एउटा हाम्रो कोषाध्यक्षजीले भन्नुभयो कि आय आर्जनको बाटो थिएन। अहिले चाहिँ अब अहिले हामी प्रारम्भिक क्रममा चाहिँ हामीले तत्कालीन चाहिँ टिकट लागू गरेका छैनौँ, पछि चाहिँ थोरै दस्तुर भए पनि लागू गर्ने र त्यसबाबत चाहिँ अलिअलि जनशक्तिहरू परिचालन गरेर यसको संरक्षण गर्दै जाने गरेर चाहिँ बाँकी अरू चाहिँ अब फेरि आम्दानी हुँदै गयो भने यसलाई चाहिँ अझै विकास गर्दै जाने, राम्रो गराउने र आयमूलक। त्यसपछि हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो एउटा शैक्षिक केन्द्र बालबालिकालाई घुमाउने, वृद्ध वृद्धाहरूलाई पनि सन्तुष्टि दिने, उहाँहरूले चाहिँ घरमा बस्दाखेरि झेजो लगाइरहेको हुन्छ, त्यहाँहरूलाई सन्तुष्टि प्लस आयमूलक बनाउने खालको हाम्रो चाहिँ सोच छ।
अनि यसलाई सँगसँगै जस्तो यो थारू समुदायको तपाईँहरूको यहाँको जुन बाहुल्यता छ, बाहुल्यता मात्रै होइन, थारू समुदायकै बस्ती छ, यहाँको तपाईँको संस्कृतिसँग जोडेर आय आर्जनका कामहरू, यहाँ त धेरै मान्छे आउँछन्, पर्यटन भनेकै त मान्छे आएर हेरेर जानु मात्र त पर्यटन होइन, उनीहरूले केही न केही आर्थिक कारोबार गरून् र त्यो आर्थिक कारोबारबाट स्थानीय समुदायले केही फाइदा ल्याओस्, त्यो हो पर्यटन। त्यतातिर के सोच्नु भएको छ?
अब त्यतातिर चाहिँ अब हामी चाहिँ अहिले चाहिँ तत्कालीन हामीले त्यसरी गहिरो गरी छलफल गरेका छैनौँ। जङ्गलभित्र चाहिँ पिकनिक स्पट त्यस्तो चाहिँ खानको लागि ठाउँ चाहिँ नबनाउने भन्ने कुरो हो। बाँकी चाहिँ यसको आसपासमा यता बाटोको छेउछाउमा चाहिँ अब कसैको जग्गा जमिन छ भने उहाँहरूले चाहिँ कसैले आफै घर संरचनाहरू बनाएर थारू परिकारहरू राख्ने गरी, थारू वेशभूषाहरू राख्ने गरी चाहिँ आगामी सालमा चाहिँ अझै सरकार पक्षबाट चाहिँ सहयोगीदाताहरूबाट चाहिँ अलि ठुलो प्रकारको सहयोग भयो भने अलि थोरै खालको यसको चाहिँ यो वनको भवन बनाएर त्यसमा चाहिँ एउटा थारूहरूको वेशभूषाहरूको चाहिँ सङ्ग्रह गर्ने सङ्ग्रहालय जस्तै सानो सानो भए नि विकास गर्न सकेपछि त्यहाँहरूले पनि हेर्नुहुन्थ्यो कि भन्ने हो।
खास गरी थारू समुदायले हुर्काएको वन र फेरि थारू समुदायको संस्कृति र वन एकदमै जोडिएको कुरा पनि हो। यसलाई जोडेर हेर्दाखेरि जो आए पनि यहाँ व्यापार गर्न आइदिएपछि उसले कम्तीमा थारू संस्कृति र थारू वेशभूषा अथवा अन्य थारूसँग जोडिएका यहाँका विभिन्न उपकरणहरू पनि बिक्री गरोस्, त्यो पनि यहाँहरूको रहने नै भयो। र सँगसँगै यसलाई अलि अझ जोड्दा तपाईँहरूले जस्तो यस्तो हराभरा भएको छ, सायद कुनै दिनमा त यस्तो थिएन होला, यहाँ कस्तो थियो पहिला, यो वन कसरी हुर्काउनु भयो, तपाईँहरू समुदाय कस्तो लाग्नुभयो, अलिकति पुरानो कुरा खोलिदिनुहोस् न।
हजुर, यो चाहिँ कस्तो थियो भनेपछि सर, अब हामी साना साना हुँदाखेरि चाहिँ अलिअलि यहाँ हिँडेको चाहिँ हामी थाहा पाउँछौँ। यो चाहिँ एउटा खल्यानको रूपमा थियो पहिले। गाउँलेहरूले धानहरू यहीँ अब काटेर ल्याइसकेपछि राख्नुहुन्थ्यो र प्लस चाहिँ योभन्दा अझै उता उता खोलाको साइडतिर हामी जो चाहिँ अहिले घुम्यौँ अघि न, त्यता अझै विकास भइसकेको छैन। त्यतातिर एउटा मान्छे पुर्ने मतलब च्यानघारी भने जस्तै, च्यानडाँडा जस्तै जस्तै थियो। अब त्यो चाहिँ त्यत्तिकै थियो। अब पहिले यो जङ्गल नरोपेपछि खोलाले चाहिँ बगरहरू कटान गर्दै गर्दै लगिरहेको थियो। अब हाम्रो चाहिँ हामीभन्दा अग्रज दाजुभाइ दिदीबहिनीहरूले के सोच्नुभयो भने अब गाउँलेहरूले चाहिँ यसलाई संरक्षण गरेनौँ, खल्यानकै रूपमा रह्यो भने भोलि पर्सि खोलो यता सहर खोलो यता आएर नकाट्ला भन्नु पनि सकिन्न भन्ने कुरो हो। अनि त्यहाँहरूले चाहिँ त्यो भूमि संरक्षण गर्ने हिसाबले पनि यसलाई चाहिँ गराउनु भयो र पछि चाहिँ हाम्रो के आवश्यकता के बढ्दै गयो भने सर तपाईँको हामीले चाहिँ खाना पकाउनको लागि दाउरा आवश्यक बढ्दै गयो, दाउरा नपाइने भयो। अनि त्यस्तो नपाइने भएपछि चाहिँ केही रुख रोपौँ र त्यहीबाट भए पनि चाहिँ हामी चाहिँ अलिकति खाना पकाउनको लागि हाम्रो चाहिँ इन्धनको व्यवस्था होस् भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि रोप्नुभयो। र त्यसका पछि चाहिँ प्रारम्भिक चरणमा त साना साना रुखहरू थियो। हामी चाहिँ यस्तै 10-15 जनाको समूहमा आलो पालो गरी गाउँलेहरूले चौकीदारी गर्दै गर्दै यसलाई चाहिँ हुर्काएको र अहिले चाहिँ आएर यति ठुलो भएको हो सर।
ल, तपाईँहरूलाई बधाई छ। हुन्छ, समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।